मानिसहरू नरहेका राज्य। आरक्षित गुफामा रहेका संरक्षित बालाका गोडाहरूका निम्ति जमिनमा कहीँ कतै बनेका होलान् खल्याङ खुट्टीका निम्ति कोठाहरू। अँध्यारोकै संरक्षण गर्न पूर्वबाट पनि चलेको थियो बन्दुक र अलिकति उज्यालोको निम्ति बोलेको थियो पश्चिमबाट बन्दुक। पूर्वको बन्दुकले लिएको बायाँ गोडा र पश्चिमको बन्दुकले लिएको दायाँ गोडाको कथा हाल्दै एउटा चटाइमा बसिरहेकी आश्रयहीन बालाको निम्ति जमिनमा कहीँ कतै बनेको खल्याङखुट्टीको कोठाले राख्छ के अर्थ? खल्याङखुट्टी खेल्ने रहरमा चट्टान भएर जमेको छ बरफ। मानिसहरू नरहेका राज्यमा घाम लागिरहँदा कहीँ कतै, मानिसहरू नरहेका राज्यमा घाम लागिरहँदा कहीँ कतै राख्छ के गोडा गुमाएकी बालाको निम्ति घामले अर्थ? हरेक मौसममा आगोको गाता प्रदर्शन गरेर, हरेक मौसममा आगोको गाता प्रदर्शन गरेर र भुइँमा खसेर विलुप्त भइसकेको आगोलाई ओठबाट टिपन टापन गरेर ओह्रालोतिर उदाइरहेछ एकमुठी अभद्र कार्निभल। उत्सवभित्र अन्तर्ध्यान भएको छ बालाको आँखाबाट झरेको आँसु। कस्तो हुँदो रहेछ मानिसहरू नरहेका राज्य, कस्तो हुँदो रहेछ मानिसहरू नरहेका राज्य। पटक पटक बोकाकै रगत खान माग्ने देउताहरू कस्ता हुँदा रहेछन्। समयले देखाइरहेको छ सरहपाहरू मरेका राज्य र दरियाहरू प्रकट हुनबाट वञ्चित रहेको राज्य। घाउ पखालेर धुन नसक्ने रिट्ठाहरू झुन्डेका छन् रुखहरूमा र तिनलाई हेरिरहेको बालाको ओठमा नफुलेर विषाद कसरी लटरम्म फुल्न सक्छन् र मुस्कानका प्रसूनहरू। मानिसहरू नरहेका राज्यमा बतासले ठुलो कैँची बोकेर काट्दैन डरलाग्दा भेडाका शरीरका रौँहरू र बनाउँदैन त्यसले आश्रयविहीन बालाका निम्ति न्यानो राडी र तातो पाखी। मानिसहरू नरहेका राज्यमा, मानिसहरू नरहेका राज्यमा कुन क्षणले सिसार दिइरहेको छैन पीडा बटुलिरहेकी आश्रयविहीन बालालाई मसाने बैराग। जुन रमाइलो लाग्ने आँगन अर्कै हुन्छ, जुन रमाइलो लाग्ने आँगन अर्कै हुन्छ, मानिसहरू रहेर राज्य गर्ने राज्य अर्कै हुन्छ। मानिसहरू नरहेका राज्यमा झाँगिँदैनन् कदमका रुखहरू, छहारी जन्माउने शुक्रकीटहरू कुनै रोग नलागिकनै मर्छन्। मानिसहरू नरहेका राज्यमा आश्रयविहीन बालाका निम्ति, मानिसहरू नरहेका राज्यमा आश्रयविहीन बालाका निम्ति कुनै पनि ऐनाहरूले बनाउँदैनन् बुई र खेलाउँदैनन् हाराबारा। राज्यले दिइरहन्छ निर्दयी राजाहरूका नै आदेश सापटी लिएर आश्रयविहीन बालालाई रोएर नै ऋतुहरूलाई पगाल्नु भनेर। राज्यले दिइरहन्छ निर्दयी राजाहरूका नै आदेश सापटी लिएर आश्रयविहीन बालालाई रोएर नै ऋतुहरूलाई पगाल्नु पर्छ भनेर।